प्रस्तुत छ विक्रम सम्वत 2082 असोज 17 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभम दैत्यानं परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्र लिएर आउने क्रममा हजुरहरू समक्षमा आजको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर म काठमाडौँबाट ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भइसकेको छु। हजुरहरूलाई कस्तो लाग्दैछ प्रस्तुति, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। राम्रो लागे भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवान भगवती उनै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। राम्रो लागे हजुरहरूले आजसम्म पनि भिडियो हेर्दै गर्दा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो जहिल्यै हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो भयो भने गङ्गा स्नान गरेको पुण्यफल घरमै प्राप्ति हुन्छ, यो मान्यता रहेको छ। विक्रम सम्वत 2082 साल असोज 17 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 अक्टोबर 3 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथव एकादशी तिथि आज दिवा 2:44 सम्म, त्यसपछि द्वादशी। श्रवण नक्षत्र आज बिहानको 7 बजीसम्म, त्यस पछाडि धनिष्ठा। धृति योग आज रातको 8:40 सम्म, त्यस पछाडि शूल। वृष्टिकरण आज दिवा 2:43 सम्म, त्यस पछाडि बाबा। चन्द्रमा मकर राशिमा रातको 7:07 सम्म, त्यस पछाडि कुम्भ राशिमा। श्री सूर्य कन्या राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज रातको 7:07 सम्म जन्मने बालबालिकाको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:58, सूर्यास्त बेलुकाको 5:46 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पापाङ्कुशा एकादशी व्रत, अन्नपूर्णा यात्रा, असञ्चाल भद्रा दिवा 2:43 सम्म, धनिष्ठा पञ्चक प्रारम्भ रातको 7:07 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:25 देखि दिवा 11:53 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:50 देखि बेलुकाको 4:19 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:56 देखि बिहानको 10:26 सम्म। शुभ बेला दिवा 11:53 देखि अपराह्नको 1:22 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:30 देखि मध्याह्नको 12:17 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:47 देखि रातको 8:19 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा केतु अनि शुक्र, चन्द्रमादेखि नवौँ भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि दशौँ भावमा तुला राशिमा मङ्गल अनि बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आज आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज रोकिएका काम धन्दामा तपाईहरुले लाभ लिन सक्ने खालको समय रहेको छ। भोलिदेखि तपाईहरुले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन सक्छ। तपाईहरुले कुनै पनि समस्यालाई सुल्झाउनका लागि चालेका कदममा चाहिँ राम्रो हुन सक्छ भन्ने खालको समय रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन सक्ने खालको समय होइन। आजको दिनमा आफूले चालेका, हाँकेका, ताकेका कामधन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। समाजमा नेतृत्व वहन गर्नुपर्ने समय तपाईहरुका लागि रहन्छ। आफूले बोलेका कुराहरूलाई पूरा गर्न सक्नुहुन्छ भने अरूको कुरामा समर्थन जनाउनु पर्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्न सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। साथीभाइसित भेटघाट हुन सक्छ। तपाईहरुले आफूले चाहिँ नजिकैका मित्रहरूलाई चाहिँ साथमा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खाद्यान्नका परिकार र मेवा मिष्ठान्न मिल्ने समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा जग्गा जमिन आदिका कुनै पनि कारोबार आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रै समय हो। तपाईहरुले चाहिँ चाल्नुभएका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कामधन्दा आदिमा तपाईहरुले जस्तै आफू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ र कुनै काममा तपाईहरु खटिरहँदाखेरि दोस्रो व्यक्तिले त्यहाँ कुनै बाधा अड्चनहरू ल्याएका थिए र रोकिएको थियो भने त्यसलाई पनि अगाडि बढाउनका लागि तपाईहरु कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। अनि प्राविधिक शिक्षाको सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने परिणाममुखी काम गर्न सक्नुहुन्छ, नवीनतम विचारको प्रयोग गर्न सक्नुहुन्छ र नवीनतम विचारको प्रयोगद्वारा सामाजिक काम गरेर नामदाम इनाम तपाईहरुले कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। धेरै व्यक्तिलाई तपाईहरुले खुसी दिन सक्ने खालको समय हो। सानातिना लगानीबाट पनि तपाईहरुले लाभ लिन सक्ने खालको समय रहन्छ। अथवा कतै केही लगानी गरेर अगाडि बढिराख्नु भएको छ अथवा पहिलेदेखि नै भने तपाईहरुलाई राम्रो हुन सक्छ। सानो कुनै पनि कामधन्दा आदिमा तपाईहरुले महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था पनि आउन सक्नेछ भने पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट तपाईहरुलाई लाभ मिल्न सक्छ। अनि तपाईहरुले जस्तै जति पनि अरूको दोस्रो व्यक्तिको काममा खट्ने महानुभावहरू हुनुहुन्छ, आफ्नो कामलाई स्थगित राखेर तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूका लागि पनि नराम्रो समय होइन। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुँदै जानु हो। हजुरहरू जति पनि आफू चाहिँ प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा आफ्नो जन्मस्थान जन्मभूमिबाट टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि होइन। आफूले चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय एक प्रकारले देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। कलाकारिता आदि क्षेत्रमा हुनुहुन्छ, तपाईहरु मेहनती हुनुहुन्छ, काम गरिराख्नु भएको छ, तपाईहरुका लागि राम्रो समय देखिन्छ। तपाईहरुले पनि मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय भएका कारणले गर्दा आफू लागि परिरहनु राम्रो हुनेछ। कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरुको चाहिँ जस्तै व्यापार व्यवसाय, जस्तै कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार हो भने त्यसबाट पनि तपाईहरुलाई राम्रो हुनेछ र व्यापारी वर्गका लागि उत्तम भाग्यबल रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुलाई हौसला मिल्न सक्छ, अरू दोस्रो व्यक्तिबाट केही प्रेरणा पनि मिल्न सक्छ भन्ने खालको समय हो। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल रहन्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। आफू चाहिँ कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदा राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज खासै आत्तिनुपर्ने अवस्था पनि होइन। आजको दिनमा आफ्नो बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। अध्यात्म र दर्शनप्रति तपाईहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आँट, हिम्मत र क्रममा पनि वृद्धि हुँदै जान्छ। जस्तो सुकै समस्या र चुनौती आदिलाई पनि चिर्दै तपाईहरू अगाडि बढ्न सक्ने खालको समय रहेको छ। आज परोपकारी विचार आउन सक्छ। उद्धारार्थ तपाईहरू खट्न सक्ने खालको समय हो। कसैले केही कुराहरू बोल्दै गर्दाखेरि तपाईहरूले समर्थन जनाउन सक्नुहुन्छ, तपाईहरूले चाहिँ लाभका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सार्वजनिक हितका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू धार्मिक सांस्कृतिक कुनै पनि गतिविधिमा संलग्न रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले छर छिमेकी इष्ट मित्र नाता गोता आदिका विविध समस्या आदिलाई हल गर्दै अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मान्यजन आदिको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। मान्यजन आदिबाट साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्राप्त हुन सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूले आफ्ना शुभचिन्तकहरूका साथमा केही न केही हातेमालो गरेर अगाडि बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा माया प्रेमको डोरो कसिलो हुन सक्छ भन्ने खालको समय तपाईहरू प्रेमी प्रेमिकाका लागि रहेको छ। पदीय दायित्व तपाईहरूमा बढ्दै जान सक्छ भन्ने खालको समय हो भने निर्णय क्षमताको विकास हुन सक्छ। सही ठाउँमा सही निर्णय गरेर तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। उच्च पदस्थ व्यक्तित्वहरूलाई तपाईहरूले प्रभावमा पारेर काम बनाउन सक्ने खालको समय पनि रहेको छ। मान सम्मान इज्जत प्रतिष्ठा तपाईहरूमा बढ्दै जान्छ। प्रशासनिक क्षेत्रमा तपाईहरूको वर्चस्व स्थापना रहन सक्छ भन्ने खालको समय हो। लामो दूरीको यात्राको सम्भावना पनि तपाईहरूका लागि रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ। धार्मिक क्षेत्रको यात्राहरूमा तपाईहरू निस्किरहने महानुभावहरूले आजको दिनमा अलिकति तितो पिरो आफूले सहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले शुभचिन्तक आदिका समस्या आदिलाई हल गर्न पाउँदा केही खुसी महसुस गर्न सक्ने खालको समय पनि रहेको छ। आज पनि हल्का सेतो रङको प्रयोग गर्नु तपाईहरूका लागि निकै फाइदा हुनु हो र पूर्व दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनु विशेष तपाईहरूका लागि राम्रो हुन्छ अथवा केही कुराहरूको खोजमा तपाईहरूले जोड दिनु तपाईहरूलाई राम्रो हुनेछ। जस्तै तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ अथवा छात्र छात्रा हुनुहुन्छ, आफू मेहनती पहिलेदेखि बनिराख्नु भएको छ भने तपाईहरूका लागि उत्तम समय हो। तपाईहरूले लाभ पनि चाहिँ लिन सक्नुहुन्छ र तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ र विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। नोकरी क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। कृषि, पशु पालन आदि क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कलाकारिता आदि क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदाखेरि राम्रो हुन्छ। खेल क्षेत्रमा तपाईहरू रहिरहँदा राम्रो हुन्छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आज सबैबाट सही काममा अगाडि बढिरहँदा समर्थन पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा हतार गर्नु हुँदैन। सही काममा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने नै तपाईहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। पारिवारिक समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा अगाडि बढ्नुपर्छ काममा भन्ने समय हो। बोलीको विपरीत अर्थ लाग्न सक्छ अथवा तपाईहरूले राम्रै बोले पनि अरूले केही नराम्रो भनिदिन सक्छन् कि भन्ने खालको समय रहेको छ। शरीरभरि तपाईहरूमा चाहिँ कुनै पनि समस्याहरू भइरहेको थियो भने यो समस्याको समाधानका लागि अथवा तपाईहरूको चाहिँ शरीरमा पीडा थियो अथवा तपाईहरुलाई चाहिँ केही अप्ठ्यारो थियो स्वास्थ्यमा भने स्वास्थ्य राम्रो होस् भन्नका लागि केही ज्यादा मेहनत गर्नुपर्ने, केही रुपियाँ पैसा खर्च गर्नुपर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। घरिघरि मन अस्थिर रहन सक्ने संकेत देखिन्छ। तपाईहरुले परिवारका सदस्य र नजिकैका साथीले पनि आफ्ना कुराहरू बुझिदिँदैनन् कि भन्ने खालको समय रहेको छ। तपाईहरुले राम्रो बोले तापनि, राम्रो काममा अगाडि बढे तापनि परिवारका सदस्यहरूले नै तपाईहरुलाई केही अप्ठ्यारा स्थिति परिस्थितिहरू ल्याइदिन्छन् कि भन्ने खालको समय पनि रहन्छ। घरिघरि मन तपाईहरुको भावुक बन्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले आज आलस्य र थकानको अनुभूति भएको महसुस गर्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। बाटो काट्दा अथवा यात्रा गर्दा तपाईहरुले विशेष ध्यान दिनुपर्ने खालको समय आज पनि देखिएको छ। सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आजको दिनमा तपाईहरुले चोट पटकको भय आफूमा रहेको महसुस गर्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरुले कुनै पनि नयाँ अथवा पुराना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। पुराना लेनदेन, बाँकी बक्यौता आदिका विभिन्न समस्या आदिलाई हल गर्दै अघि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले चाहिँ आज कुनै पनि सङ्कट व्यवस्थापनका लागि कदमहरू चाल्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुमा बैंक तथा वित्तीय संस्था आदिमा गरिएका विभिन्न चाहिँ लगानीहरू हुन्छन्, विभिन्न केही त्यस्ता कुराहरू हुन्छन् भने त्यो क्षेत्रमा चाहिँ केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब बैंक तथा वित्तीय संस्था क्षेत्रहरूबाट चाहिँ लाभ पनि मिल्न सक्छ कि भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। तपाईहरूले साझेदारी रूपमा कुनै पनि काममा अगाडि बढिराख्नु भएको छ भने त्यहाँ अप्ठ्यारा स्थिति परिस्थितिहरू आउन सक्छ भने धार्मिक प्रतिष्ठान र देवालय, मठ मन्दिर आदिको यात्राका क्रममा हुनुहुन्छ तपाईहरू भने आजको लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तर आज चोटपटकको सम्भावना अत्याधिक भएका कारणले गर्दा अलिक बच्नुपर्छ। यसो भन्दै गर्दा फेरि आत्तिने काम चाहिँ नगर्नुहोला। तपाईहरुले एउटै कुरालाई ज्यादा सोचिरहनु, एउटै कुरालाई चाहिँ मनमा दिमागमा खेलाइरहनु पनि यो चाहिँ त्यति राम्रो हुँदैन। आजको दिनमा पहेँलो रङको अत्याधिक प्रयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। यसो भयो भनेपछि तपाईहरुमा भइ पनि आउने विभिन्न समस्याहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ, विभिन्न अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। उत्तर दिशातिर फर्केर आफूले चाहिँ दैनिक काम धन्दा आदिको थालनी गर्ने यो तरिकाले अगाडि बढ्नुहोला। तर नयाँ कामको थालनी गर्ने काम चाहिँ नगर्नुहोला र नयाँ ठाउँमा कुनै पनि रुपियाँ पैसा आदि लगाउने काम यो पनि तपाईहरुले नगर्नु नै राम्रो हुनु हो। तपाईहरुले आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुमा पनि घरिघरि उतार चढाव आउन सक्छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ राम्रो होला भन्ने यो भाव तपाईहरुमा पैदा भइरहन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरु दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ, दैनिक उद्योगी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, तपाईहरु मेहनती भइराख्नु भएको छ भनेपछि तपाईहरुका लागि ठिकठिकैको समय त हो हुन त, तर स्वदेशमा उत्पादित भएको वस्तुहरूको भन्दा व्यापारमा तपाईहरुले अलि बेसी ज्यादा ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, रिस राग र आवेगमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हो। तपाईहरु विद्यार्थी वर्गमा केही भुलक्कड बानी रहन सक्छ, आज आलस्य पनि बन्न सक्छ। तपाईहरुका लागि न्यून भाग्यबल भएको समय छात्र छात्राका लागि देखिन्छ। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिकाले पनि अलि बाणीमा लगाम लगाउनुपर्छ भन्ने खालको समय हो। आज अरूको कुरा ज्यादा सुन्नुपर्ने अवस्था आउन सक्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्य बल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले पारिवारिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्ने यस्तो अवस्था हो। भन्नुको मतलब पहिले पहिले कुनै पनि पारिवारिक कामहरू गर्दै हुनुहुन्थ्यो र त्यो अड्किएको थियो भने फेरि त्यसमा खट्नुपर्छ भन्नुको मतलब यस्तो हो। होइन, पहिले गर्नुभएको थिएन भने फेरि यो फल तपाईहरूलाई नमिल्न पनि सक्छ। अभिभावक वर्ग र विशिष्ट व्यक्तिहरूको साथ र सहयोग तपाईहरूलाई मिल्न सक्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूलाई चाहिँ कुनै पनि काममा सक्रिय भइरहँदाखेरि पहिले पहिले चाहिँ अभिभावक वर्ग आदिसँग घुलमिल भएर काम गरिराख्नु भएको थियो भने आज सपोर्ट चाहिँ मिल्छ, तर कुनै पनि सञ्जालमा तपाईँहरू हुनुहुन्छ भने भन्ने यस्तो अवस्था रहन्छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय भन्न मिल्छ। तपाईँहरू पहिलेदेखि नै खटिराख्नु भएको छ सरकारी क्षेत्रमा भने सर्वा बढुवा आदिका लागि केही प्रयास गर्ने सोच विचार पनि आउन सक्छ, अथवा तपाईँहरूमा चाहिँ केही प्रयास भइरहेको छ भने केही राम्रो पनि हुन सक्छ। दोस्रो व्यक्तिबाट तपाईहरुलाई केही राम्रो हुन सक्छ। प्रशंसा पुरस्कार प्राप्तिका लागि राम्रो समय रहन्छ। भन्नुको मतलब सबैलाई मिल्ने होइन कि जो तपाईहरुले चाहिँ काममा सक्रिय भइराख्नु भएको छ त्यस्ता चाहिँ प्रशंसा मिल्ने अथवा पुरस्कार मिल्ने कामहरू हो भने तपाईहरुलाई केही राम्रो हुन सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्नेछ। सामाजिक क्षेत्रमा तपाईहरु काममा खटिरहने महानुभावहरूका लागि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तामेलीमा परेका कुनै पनि फाइलहरू खोल्न चाहनुहुन्छ तपाईहरुको भने यसबाट पनि तपाईहरुलाई केही राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहेको छ भने पारिवारिक जीवनमा रमाइलोपन तपाईहरुले बिस्तारै देखा पर्न सकेको महसुस गर्नुहुनेछ। आज तपाईहरुले चाहिँ जस्तै घर परिवार नाता गोता इष्टमित्र आदिका केही अप्ठ्यारोमा परेका व्यक्तिहरू छन् भने उनीहरूको समस्याको समाधानका लागि पनि सक्रिय रहिदिनुपर्छ भन्ने खालको समय पनि रहन्छ। घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था आइरहेको छ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुलाई राम्रै हुन्छ। सामान्य धन खर्च भए तापनि नराम्रो ठाउँमा धन खर्च हुँदैन, आफूले केही जोड्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हजुरहरू जति पनि शुभ माङ्गलिक काममा सहभागी भइराख्नु भएको छ अथवा कतै तपाईहरू चाहिँ मन्दिर आदिको दर्शनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हो। आज मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ एकल अथवा साझेदारी व्यवसाय आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले चाहिँ कतै व्यावसायिक यात्रा गर्न सक्ने खालको समय पनि हो। यात्रुवर्गका लागि राम्रो समय देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। जीवनसाथी आदिले तपाईहरूलाई केही सहयोग पनि गर्न सक्छन् भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरू दम्पति हुनुहुन्छ भने विपरीत लिङ्गीबाट साथ र सहयोग पनि तपाईहरूलाई मिल्दै जान्छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट भन्ने समय हो भने अविवाहितहरूमा विपरीत लिङ्गीप्रति केही आकर्षण बन्न सक्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै आफूले चाहिँ आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहनुहुन्छ भने तपाईहरूमा आँट, हिम्मत र पराक्रममा अझ वृद्धि हुन्छ। पश्चिम दिशातिर फर्केर आफू विद्यार्थी वर्ग हुनुहुन्छ र स्व अध्ययनमा जुट्नु भएको छ भने हजुरहरूलाई राम्रो हुन्छ। उत्तम भाग्यबल छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूले पनि आफू चाहिँ कुनै पनि सेवामूलक काममा खट्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय हो भने तपाईहरू कलाकारिता क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरू चाहिँ कुनै पनि सुखमूलक शुभमूलक काममा अगाडि बढ्न सक्नुहुन्छ। कृषि, पशु, चौपाया, दौपाया आदि कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि पनि राम्रो हुन्छ। तपाईहरूले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। स्वास्थ्यगत हिसाबमा हेर्ने हो भने स्वास्थ्य तपाईहरूका लागि खासै खराब भन्न मिल्दैन। तपाईहरूका लागि दिन शुभ हो। आफूले शुभ तरिकाले नै काममा अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। सामान्यतया कुनै पनि झैझमेला आदिमा तपाईहरू परिराख्नु भएको थियो भने त्यो झैझमेला आदिबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आफ्नै सवारी साधन आदिको प्रयोगबाट तपाईहरूलाई राम्रै हुन्छ भन्ने खालको समय रहन्छ। आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्नुपर्छ। अरूले गरे भनेका कुराहरूमा तपाईहरुलाई पूर्ण चित्त नबुझेर आफै काममा खट्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरु इमान्दार बनेर आफू अगाडि बढ्नुपर्छ। आजको दिनमा दैनिक बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले लाभ लिन सक्ने खालको समय चाहिँ एक प्रकारले देखिन्छ। सामान्यतया तपाईहरुले चाहिँ आज दैनिक आफ्ना काम धन्दा आदिमा घरायसी काम होस् अथवा घर बाहिरका काम होस्, कुनै पनि काममा खटिरहँदाखेरि दोस्रो व्यक्तिको मद्दतका लागि तपाईहरुले हार गुहार गर्दै हुनुहुन्छ भने राम्रो समय हो। दोस्रो व्यक्तिबाट तपाईहरुलाई केही खुसी मिल्न सक्छ, केही तपाईहरुलाई शान्ति पनि मिल्न सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तर दिनभरिको अवस्थामा हो यो। तर बेलुकातिर भने अलि कतै तपाईहरुले चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक बन्द व्यापार अथवा तपाईहरुले चाहिँ साझेदारी कुनै पनि पेसा व्यवसाय आदिमा सक्रिय भइरहने महानुभावहरूले कतै लगानी गर्न चाहँदै हुनुहुन्छ भने दोस्रो व्यक्तिलाई साथमा लिएर पनि लगानी गर्न चाहिँ सक्नुहुन्छ भन्ने खालको समय पनि हो। कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरुका शत्रुहरू बिस्तारै कमजोर हुने समय हो आज पनि। जस्तै तपाईहरुका लागि खराब सोच विचार राख्ने अथवा तपाईहरुलाई केही नराम्रो गर्न खोज्ने, तपाईहरुका लागि चाहिँ नराम्रो सोच्न खोज्ने यस्ता व्यक्तिहरू बिस्तारै आज हट्दै जान्छन् र तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहनु तपाईहरुका लागि राम्रो हुनु हो। तपाईहरुले चाहिँ पुराना समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक रूपमा तपाईहरु कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। मामली पक्षबाट अथवा मातृपक्षबाट हजुरहरूलाई राम्रो हुन सक्छ कि अथवा केही सहयोग मिल्न सक्छ कि कुनै अप्ठ्यारो परेको छ भने भन्ने यस्तो अवस्था पनि देखिएको छ। यदि आफूले सहयोग मागिन्छ भने प्राप्त हुन्छ, तर एकैचोटि आफै म सहयोग गर्छु भन्दै चाहिँ व्यक्ति आउँदैनन् भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा मिष्टान्न भोजन आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले चाहिँ चाहेका, आफूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरुलाई दोस्रो व्यक्तिबाट केही साथ र सहयोग पनि मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्ने खालको समय पनि हो भने राजनीति क्षेत्रमा रहेर काम गरिरहने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने अवस्था होइन। तपाईहरु सामाजिक क्षेत्रमा सक्रिय रहिरहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरु छात्र छात्रा विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो। तपाईहरु छात्र छात्रा आदिले पनि विशेष लाभका लागि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। नोकरी क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने अवस्था तपाईहरुका लागि होइन। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिमा पनि सुधार आउन सक्छ भन्ने खालको समय रहन्छ भने स्वास्थ्य जस्तै तपाईहरुको चाहिँ स्वास्थ्य उपचार खर्चमा वृद्धि भइरहेको थियो भने आज अलिक कम हुन सक्छ कि भन्ने खालको समय चाहिँ हो। तर तपाईहरुले हेलचेक्र्याइँ गर्नु हुँदैन। आज खानपान पनि तपाईहरुलाई मिठो मिठो मिल्न सक्ने खालको समय पनि सामान्य रूपमा चाहिँ देखिएको छ। कलाकारिता आदि क्षेत्रमा तपाईहरु हुनुहुन्छ, तपाईहरु खटिराख्नु भएको छ, डटिराख्नु भएको छ भने राम्रो समय तपाईहरुका लागि देखिन्छ। खेल क्षेत्रमा रुचि जागृत हुनेछ र त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो पनि हुन सक्छ भन्ने खालको समय हो हुनलाई। तर आज आफैले मात्रै हुँदैन, अरूलाई समेट्ने प्रयास गर्नुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आज आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा घरिघरि तपाईहरुको मन भावुक बन्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको संकेत पनि देखिएको छ। प्रेम प्रसंगमा तपाईहरु रमाइराख्नु भएको छ भनेपछि तपाईहरुका लागि नराम्रो समय होइन। तपाईहरुले कुनै पनि कामधन्दा आदिबाट लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय हो। लामो समयदेखि तपाईहरुले सँगै बसेर भलाकुसारी गरिरहेका व्यक्तिहरूले आज बेलुकातिर चाहिँ अलिक मति बिगार्छन् कि भन्ने खालको समय पनि रहेको छ। मुखमा सरस्वतीको वास भएको दिन हो भनेर भन्न मिल्छ। त्यसैले तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्छ। तपाईहरूले सही ठाउँमा सही कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। महत्त्वपूर्ण कुनै पनि ठाउँमा तपाईहरूले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको चिन्तन र उपायले महत्त्वपूर्ण तपाईहरूको काम बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका मार्गहरू तपाईहरूको खुल्ला रहन सक्छ। तपाईहरूले चालेका हाँकेका ताकेका काम धन्दा आदिमा राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू प्रतियोगिता र प्रतिस्पर्धामा अलि बेसी ज्यादा खट्नुपर्छ, मेहनती बन्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। विचारले धेरैलाई तपाईहरूले आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले मन पराएका व्यक्तिहरूलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहेको हो। मान सम्मान आदिमा कमी आउने खालको समय तपाईहरूका लागि होइन। तपाईहरूका प्रशंसकहरू बन्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। प्रेम र प्रणयतर्फ तपाईहरूको आकर्षण बन्न सक्छ, केही झुकाव रहन सक्छ भन्ने खालको संकेत पनि देख्नलाई देखिएको छ। आजको दिनमा तपाईहरूले धेरै व्यक्तिहरूलाई खुसी बनाउन सक्नुहुन्छ, सुखी बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आकस्मिक लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न बाधा अवरोधहरू स्वतः तपाईहरूबाट हटेर जान सक्छ भन्ने खालको संकेत देखिन्छ भने आजको दिनमा सवारी साधन आदिको प्रयोगबाट विशेष लाभ मिल्न सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले मनमा लागेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले चाहिँ घर परिवारका सदस्य आदिबाट केही गुनासाहरू सुन्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तर तपाईहरूले चाहिँ केही गुनासा सुने तापनि धेरै त्यसलाई ठुलो रूप लिने होइन कि त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो तरिकाले अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा विभिन्न बाधा अवरोधहरू आइरहेको छ भनेपछि तपाईहरूले काममा अगाडि बढिरहँदा पहिले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई योजनाबद्ध तरिकाले योजना बनाएर अगाडि बढ्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरूले आजको दिनमा जस्तै कुनै पनि घरभन्दा बाहिरका कामहरूमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा तपाईहरू रहेर काम गर्दै हुनुहुन्छ भनेपछि तपाईहरूका लागि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आजको दिनमा समाजमा पस्ने कुनै पनि कुराहरू अथवा कुनै पनि कामहरूमा तपाईहरू सक्रिय रहनुपर्छ। आफ्नै बलबुतामा मात्रै अगाडि बढ्ने होइन कि सबैलाई बुझेर सोधेर अघि बढ्नु भयो भनेदेखि तपाईहरूले सानो बन्नु पर्दैन भन्ने यस्तो अवस्था आएको छ। तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीति क्षेत्रबाट अगाडि बढौँ। जस्तै तपाईहरू राजनीति क्षेत्रमा पहिलेदेखि सक्रिय भइराख्नु भएको छ भनेपछि तपाईहरूका लागि खासै आत्तिनुपर्ने अवस्था पनि होइन। तपाईहरूले विशेष जागरुक भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। तपाईहरूले सबैसँग घुलमिल भएर अगाडि बढ्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूका लागि उत्तम भाग्यबल छात्र छात्रा विद्यार्थीवर्गका लागि देखिएको हो। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने कलाकारिता क्षेत्रमा हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो र गृहिणी वर्गलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव भगवान राधा कृष्ण, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफन्त इष्टमित्र आदिसँग घुलमिल हुनुपर्ने खालको समय रहन्छ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा खासै आत्तिनुपर्ने अवस्था त होइन, तर चन्द्रमा अलिक कमजोर भएका कारणले गर्दा तपाईहरूमा थोरै मनमुटावका स्थितिहरू नजिकैका व्यक्तिहरूमा रहन सक्छ कि भन्ने खालको समय रहनेछ। त्यसै कारणले गर्दा एकोहोरो र जिद्दीपनालाई त्याग गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। छर छिमेकमा भइरहेका विभिन्न समस्या र विभिन्न असमझदारी आदिको सुलह हुँदै जान्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। तपाईहरुले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मित्रवर्ग आदिले तपाईहरुलाई साथ र सहयोग दिन सक्छन् भन्ने समय पनि हो। तपाईहरुले इष्टमित्र आदिबाट सहयोग नै नपाउने भन्ने समय चाहिँ होइन, तर सहयोग चाहिँ गर्छन्, तर स्वार्थपूर्ण सहयोग हुन सक्छ है। आजको यो कुरामा ध्यान दिनुहोला। आफूले मैले केही गर्दैछु भने उसले पनि मलाई केही गर्छ कि भन्ने यो भाव आउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईहरुले घर परिवारमा आनन्दको वातावरण सृजना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। आजको दिनमा आफूले वातावरण त आनन्दको नै सृजना गर्न सकिन्छ, तर बेलुकातिर भने फेरि अलिकति केही उथलपुथल पनि हुन्छ कि तपाईहरुलाई केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि घर परिवारभित्रैबाट बन्छ कि केही कुराहरू नमिल्न सक्ने अथवा आफूले चाहिँ जित्नुपर्ने अवस्था आउँछ कि भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। तर धेरै ठुलो लाभ नै मिलिहाल्छ भन्न अलि सकिँदैन कि भन्ने यस्तो अवस्था पनि रहनेछ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ त भन्ने चाहिँ अलि गाह्रो गाह्रै अवस्था पनि हो, किनभने आज निकै चुनौती र समस्याहरू तपाईहरुमा आउँछ। काम गर्दै जाँदा त्यसै त्यसै फेरि काम गर्न मन नलाग्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा आफू पर्नुपर्ने यस्ता कुराहरू पनि तपाईहरुका जीवनमा रहिदिन सक्नेछन्। त्यसैले तपाईहरुले निकै बच्ने प्रयास गर्नुहोला। सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्न आज प्रयास चाहिँ हुन्छ। भन्नुको मतलब तपाईहरुले चाहिँ सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्नका लागि केही प्रयास भइरहँदाखेरि शत्रुहरू चाहिँ ज्यादा लाग्न सक्छन्, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, जति पनि तपाईहरुमा पनि केही चुनौतीहरू आउँछ। तपाईहरुले लाभका लागि अगाडि त बढ्नुहुन्छ, तर अरूले तपाईहरुलाई चाहिँ अप्ठ्यारोमा पार्न सक्छन्। आज सेतो रङको चाहिँ प्रयोग गर्नुहोला। यसो भयो भने तपाईहरुलाई केही राम्रो हुन सक्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरू भएदेखि तपाईहरु बच्न सक्नुहुनेछ र धेरै ठुलो समस्याबाट बच्न सकिन्छ। उत्तर दिशातिर फर्केर दैनिक काम धन्दा आदिको थालनी गर्नु राम्रो हुन्छ। नयाँ कामको थालनी आज राम्रो हुँदैन। तपाईहरुले छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि उत्तर दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिइराख्नु भएको छ भने केही हदसम्म राम्रो पनि हुन्छ, तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। हजुरहरूले आफूले हाँके ताकेका काम धन्दाबाट विशेष लाभ पनि लिन सक्नुहुन्छ कि भन्ने यस्तो अवस्था प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ अथवा कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। तपाईहरुले आजको दिनमा एउटै कुरालाई ज्यादा मनमा खेलाइरहनु त्यति राम्रो हुँदैन। आफूले पोलदेखि गर्न नभ्याएका नजानेका काम धन्दा आदिमा पनि अगाडि बढ्नुपर्ने अवस्था पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि आउन सक्नेछ। आज आमा वा चाहिँ तपाईहरुले चाहिँ नजिकैका मातृपक्षहरूबाट केही साथ सहयोग लिनुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। हुन त माया प्रेममा केही अविश्वास पनि रहन सक्छ। प्रेमी प्रेमिकाका बीचमा चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि तपाईहरुमा आइदिन सक्छ। यी कुराहरूमा विचार पुर्याउनु होला। तपाईहरु कलाकारिता क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ, अलि बेसी तपाईहरुले मेहनत गर्नुपर्छ। गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरुले भरपूर मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले आज एउटै चाहिँ सानो कुरालाई लिएर एकोहोरो नबन्नु होला, पठन पाठनमा विशेष ध्यान दिनु होला, अनि मात्र ठिक होला, नभए यसको विपरीत फल तपाईहरुलाई मिल्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्नो रुचि अनुसार कामधन्दा आदिमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा आफूले हाँके ताकेका कामधन्दा आदिमा लाभ मिल्न सक्छ भन्ने खालको समय पनि हो र लाभका लागि तपाईहरू जागरुक बनिरहनु राम्रो पनि हुनेछ। यात्राको सम्भावना पनि नकार्न सकिँदैन। छोटो यात्रा होस् अथवा लामो यात्रा होस्, आफूले विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। अरूको भलाइका लागि तपाईहरुले दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अरूको हक, अरूको हितका लागि तपाईहरुले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले बन्धुबान्धव र दाजुभाइ आदिबाट साथ र सहयोग पनि लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। अग्रज व्यक्तिहरूलाई तपाईहरुले सम्मान गर्न सक्नुहुन्छ, अरूको हित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। राजनीतिक र सामाजिक क्षेत्रमा प्रतिष्ठा कायम रहन सक्ने खालको समय तपाईहरुका लागि रहन्छ। आफ्नो क्षेत्रमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ, आफ्नै बलबुतामा काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुमा बढिरहेको असन्तुष्टिहरू बिस्तारै कम हुँदै जान्छ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय हो भने तपाईहरुले चाहिँ आम्दानीका क्षेत्रमा आइरहेका विविध समस्या आदिलाई हल गर्नका लागि केही उपाय निकाल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा उत्पादनमूलक क्षेत्रमा तपाईहरुले कुनै पनि व्यापार व्यवसायहरू गर्नका लागि जानुभएको छ भने राम्रो समय पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले चित्त नबुझेका कुराहरू, आफूले चाहिँ अप्ठ्यारो भएका अथवा आफूले नजानेका कुराहरू कोही साथीभाइका सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा बिल्कुल नयाँ भन्दा पनि पुराना कामधन्दा आदिमा तपाईहरु सक्रिय रहने महानुभावहरूका लागि अझ राम्रो हुन्छ। नयाँ काममा चाहिँ सुरुमा केही राम्रो भए जस्तो हुन्छ र पछि पछि फेरि त्यसै त्यसै काम गर्न मन नलाग्ने अथवा बित्थामा काम थालेछु जस्तो तपाईहरुमा चाहिँ ग्लानी भान हुने यस्तो अवस्था रहन सक्छ। र तपाईहरुले चाहिँ नयाँ व्यक्तिहरूलाई पनि पूर्ण विश्वास गर्दै हुनुहुन्छ भने पनि अलि विशेष ध्यान दिनुहोला, अलि सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। पश्चिम दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिइराख्नु भएको छ भनेपछि तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ बहुप्रतीक्षित इच्छा र आकांक्षाहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले चाहिँ आज कोही व्यक्तिहरूसँग मनमुटाव परिरहेको थियो भने मनमुटाव आदिलाई विशेष हटाउन सक्नुहुन्छ र तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दै जाँदाखेरि वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। नआत्तिनुहोला, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्दै जानुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। कृषि तथा स्वास्थ्य क्षेत्रमा देखा परेका विविध समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। खेल क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा चोट पटक आदिबाट बच्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। अब यसो भन्दै गर्दा फेरि लापरवाही गरेर आफूले सवारी साधन आदिलाई जस्तो पाए त्यस्तै तरिकाले हाँकिदिने यो गर्नुभयो भने चाहिँ फेरि अप्ठ्यारो पनि होला। आफूले लापरवाही चाहिँ पटक्कै गर्नु हुँदैन। तपाईहरू दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या चुनौती आदिलाई पनि तपाईहरूले हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि देवालय, मठ, मन्दिर आदिको दर्शन गर्न सक्ने समय पनि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विशिष्ट व्यक्ति आदिलाई तपाईहरूले प्रभावित बनाउन सक्ने खालको समय रहेको हो। सोच्दै नसोचेका ठाउँबाट धनागमको संकेत देखिन्छ अथवा केही चिजवस्तुहरू, भौतिक चिजवस्तुहरू प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। चेलीबेटी र कुटुम्बका काममा तपाईहरूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ।
आज विश्वासको भरमा काम बनाउन सक्ने खालको समय पनि रहेको हो। आत्मविश्वास तपाईहरूमा बढ्दै जान्छ। पारिवारिक जमघटमा तपाईहरू रमाउन सक्नुहुन्छ। पारिवारिक कुनै पनि जमघटमा तपाईहरू चाहिँ रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घुमघाम र भेटघाटको समय तपाईहरूका लागि रहेको छ। मेवा मिष्ठान्न आदिको परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले विशिष्ट व्यक्तित्वसँग भेटेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले आफ्नै व्यक्ति आदिसँग रहेर आफ्ना कुराहरू राख्ने अथवा आफ्नै व्यक्तिहरूको जो नजिकैका पहिलेदेखि नजिक भएका व्यक्तिहरू छन् उनीहरूका साथमा रहेर आफूले चाहिँ केही कुराहरू भन्न सक्ने, तपाईहरूले केही कुराहरू बोलिदिन सक्ने यस्तो अवस्था पनि रहनेछ। विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले प्रभावित पनि बनाउन सक्नुहुनेछ। विभिन्न अवसरहरू तपाईहरूमा जोड्न सक्छ। मिष्टान्न भोजन आदि ग्रहण पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। खुसीका केही खबरहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले चाहिँ नोकरीका क्षेत्रमा रहने कुनै पनि अप्ठ्यारा बाधा व्यवधान आदिलाई पनि हटाउन सक्नुहुनेछ। प्रशंसा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रशंसा पुरस्कार आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। साहित्य र कलाकारिता आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदाखेरि राम्रो हुन्छ भन्ने खालको संकेत पनि रहेको छ। यस्तो मिलेको छ। तपाईहरूले चाहिँ आफन्त इष्टमित्र आदिलाई प्रभावित बनाउन सक्ने, आफन्त इष्टमित्र आदिका समस्या आदिलाई हल गर्न सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूका सम्बन्धहरू पहिलेदेखि चिसिएको थियो भने त्यो सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले जस्तै आफूबाट कोही व्यक्तिहरू रिसाइरहेका थिए भने उनीहरूलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूमा भइपरि आएका विभिन्न बाधा व्यवधान र अप्ठ्यारा स्थितिहरूलाई सुधार गर्न सक्नुहुन्छ र राम्रो हुन सक्छ। दक्षिण दिशातिर फर्केर आफूले गर्ने दैनिक कामधन्दा आदिको थालनी गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। र तपाईहरू जस्तै कोही पनि व्यक्ति खेल क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा रुचि राख्ने व्यक्तिहरू हुनुहुन्छ भनेपछि तपाईहरूले आज केही नयाँ योजना बनाउन सक्नुहुनेछ भने मित्रवर्ग आदिबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। भलै तपाईहरूले बोलेका कुरामा अरूले विमति जनाए तापनि तपाईहरूले गर्ने काममा भने चाहिँ सहमति नै जनाउँछन्, तपाईहरूलाई अन्तिममा चाहिँ साथ दिन आउँछन् भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले चाहिँ कृषक वर्गले एक कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि नयाँ क्षेत्रको लगानी चाहिँ आज पनि त्यति राम्रो नहुन पनि सक्नेछ। त्यसैले पुराना क्षेत्रको लगानीबाट चाहिँ तपाईहरूलाई राम्रो हुन्छ। भन्नुको मतलब तपाईहरूले चाहिँ आफूले गर्दै गरेको कुनै पनि व्यापार व्यवसाय आदिमा लगानी होइन कि तपाईहरूले बिल्कुल नयाँ ठाउँमा अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईहरू व्यापारी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। र तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि उत्तम भाग्यबल भएको समय पनि हो। तपाईहरूको मेहनत खेर जाने खालको समय पनि होइन। त्यसैले तपाईहरूले आफूले चाहिँ पठन पाठनमा विशेष ध्यान दिनुहोला, राम्रो हुँदै जानेछ। तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, अरूको हितार्थ अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय रहेको छ। आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोस्, तपाईहरू सफल बन्नुहुनेछ। अनि वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो। उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा मानव निर्मित कुनै पनि त्यस्ता भौतिक चिजवस्तु आदिमा तपाईहरूको आकर्षण बढ्नेछ। व्यावसायिक क्षेत्रबाट तपाईहरूले लाभ लिन चाहनुहुन्छ भने आजको प्रयास र मेहनत खेर जाने समय तपाईहरूका लागि होइन। लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू बेलैमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि हो। आजको दिनमा अरूको सम्मान आफूले पनि गर्नुपर्छ र आफूलाई पनि दोस्रो व्यक्तिले राम्रो गर्छन् भन्ने खालको समय रहेको छ। तपाईहरूले आज धन निवेश गर्ने अनुकूलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। मित्र परिवार र सहयोगी आदिले तपाईहरूलाई साथ र सहयोग दिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले आफ्नो तथ्यमा रहेर कुनै पनि काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कतिपय विभिन्न नराम्रा कुराहरू तपाईहरूमा मनमा खेलिरहेको थियो भने त्यसमा पनि केही कन्ट्रोल हुनेछ र आज राम्रो सकारात्मक सोच पनि तपाईहरूमा आउनेछ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। एउटै कुरालाई लिएर ज्यादा मन दोधार बनाउनुभन्दा सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। दान पुण्य आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। घर परिवारबाट तपाईहरूले साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक काममा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। आज तपाईहरूले अरूलाई सहयोग गर्न पाउँदा आफूमा खुसी बढेको महसुस गर्नुहुनेछ। खानपिनका परिकारमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आजको दिनमा भ्रमण, पर्यटन र रमझमका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। कतै डुल्न जाने अथवा कतै घुम्न जाने यस्तो चाहिँ सोच विचारहरू तपाईहरूमा रहन सक्ने खालको समय पनि रहेको हो। अथवा पछिका लागि केही योजनाहरू बनाउन सक्नुहुन्छ कि अथवा कसैले तपाईहरूलाई केही यस्ता प्रस्तावहरू ल्याउँछन् कि भन्ने यस्तो समय पनि रहेको छ। आज व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले तपाईहरूले अगाडि बढाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ मिष्ठान्न भोजन आदि ग्रहण गर्ने समय त हो, तर बेलुकातिर भने अलि तपाईहरूले चाहिँ चिसा चिजहरूबाट चाहिँ बच्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक रूपमा तपाईहरू सम्पन्न रहन सक्ने खालको समय हो। यदि समस्या थियो भने समस्याको हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब आर्थिक रूपमा तपाईहरूलाई केही तनावहरू थियो भने त्यसलाई समाधान गरेर आफूले लाभ लिन सक्नुहुन्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरू जस्तै घर परिवारका सदस्य आदिसँग घोलमिल हुन सक्ने, तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। अझ तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ। पूर्व दिशातिर फर्केर आफूले दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूमा एक प्रकारको एनर्जीमा वृद्धि हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले समाज सेवा गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। सिन्दुरे रङको प्रयोग गर्नुपर्छ, तपाईहरूलाई राम्रो हुन्छ। र पूर्व दिशातिर फर्किएर तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले अघि बढ्नुपर्छ। अध्ययनमा, स्व अध्ययनमा चाहिँ अगाडि बढ्दा पूर्व दिशातिर फर्केर स्व अध्ययनमा आफू जागरुक हुनुपर्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदि बिस्तारै कम तपाईहरूको चाहिँ सुधार हुँदै आउन सक्छ भने कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। कलाकारिता आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो भने गृहिणी वर्गका लागि पनि नराम्रो समय होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफू धैर्यवान बन्नुहोला, आफू जागरुक बनेर अगाडि बढ्नुहोला, विशेष तपाईहरूलाई राम्रो हुँदै जानेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज पनि आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति ठिकठिकै देखिएको छ। अनावश्यक ठाउँमा श्रम र शक्ति तपाईहरूको दुरुपयोग हुन सक्छ कि भन्ने खालको समय हो। आफूलाई त सदुपयोग गरे जस्तै लाग्छ, आफूले त राम्रै काम गरे जस्तो लाग्छ, तर अरूले देख्दा यो अलि नराम्रो हुन्छ कि यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला र आफूले सही काममा अगाडि बढ्ने प्रयास गर्नुहोला।
सानातिना सरसामानहरू तपाईहरुको हराउन सक्ने, चोरी हुन सक्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरुले आफूले बोलेका कुराहरू बिस्तारै पुरा गर्दै जान सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। दूरदराजमा भइरहेका विभिन्न समस्याहरू तपाईहरुले हल गर्न सक्नुहुनेछ। तपाईहरुले आफन्त नजिकैका मित्र आदिका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफ्ना इच्छा आकांक्षाहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले ठूलो महत्वाकांक्षा राखेर कुनै पनि धन लगानी गर्नुभन्दा पनि तपाईहरुले सही काममा अगाडि बढ्नु राम्रो हुनेछ। भन्नुको मतलब आज धेरै ठुल्ठुलो लगानीहरू तपाईहरुले गर्दै हुनुहुन्छ कतै भने विशेष ध्यान दिनुपर्छ। भर्सक नयाँ ठाउँमा लगानी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज विशेष तपाईहरुले आफ्नो घर परिवारबाट अलि टाढा रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। दूरदराजबाट तपाईहरुले केही खुसीका खबरहरू प्राप्त गर्न सक्ने खालको समय पनि सामान्य रूपमा देख्न चाहिँ देखिएको छ। परोपकारका क्षेत्रमा तपाईहरुले ध्यान दिनुपर्छ। आज तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले रकमको कारोबार गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तर यो आज एउटा कुरामा ध्यान दिनुपर्छ कि रकम सही ठाउँमा आफूले लगाउनु पर्छ। आज गलत ठाउँमा पो लाग्छ कि अरूको लैलैमा मात्र आफू लाग्नु हुँदैन। अरूले के भन्दैछन् त्यो कुरामा विशेष ध्यान दिनुहोला र सही कुरामा मात्र तपाईहरू चाहिँ काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा कुनै पनि वाद विवाद आउने त्यस्ता क्षेत्रहरूमा आफू मुसिनुभन्दा पनि त्यो विवादको हल, त्यो विवादको समाधान कसरी गर्न सकिन्छ त्योतिर लाग्नु भयो भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ। विशेष यी कुराहरूमा ध्यान दिनुहोला। आज संयमी बन्नुपर्छ। आज आफूले ज्यादा उग्र रूप लिनु राम्रो हुँदैन र रिस, राग र आवेग उत्तेजनामाथि नियन्त्रण गर्नुपर्छ। श्रम र शक्तिको सही सदुपयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। आजको दिनमा आफूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरू व्यापार व्यवसायमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा उत्पादन भएका कुनै पनि बन्द व्यापार आदि त्यस्ता वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि छोटो समयमा पनि ठिकठिकै लाभ होला। तर तपाईहरूले स्वदेशमा भने अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा खट्नुपर्ने यस्तो अवस्था आउन सक्नेछ। आजको दिनमा विलासी वस्तुहरू प्रयोग गर्ने तपाईहरूमा इच्छा हुन सक्छ। ध्वासे रङको ज्यादा प्रयोग गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बेसी चाहिँ ध्वासे रङको प्रयोग गर्नुभयो भनेदेखि राम्रो हुन्छ, अथवा निला हरिया जस्ता रङहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भने तपाईहरूमा चाहिँ धेरै ठुलो समस्या पर्ने थियो, धेरै घटना दुर्घटना आदिमा पर्ने थियो, चोटपटकहरू धेरै ठुलो लाग्ने थियो भने सासानोबाट टर्न सक्छ। यी कुराहरूमा विशेष ध्यान दिनुहोला। तपाईहरूले विशेष हुने कुरालाई पूर्ण रूपमा तपाईहरूको सामान्य रूपमा आफूले चाहिँ केही कर्महरू गरेर टार्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। र तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गमा केही कमी कमजोरीहरू आज रहनेछ। तपाईहरूले आफूले चाहिँ अध्ययनमा जोड दिइराखे तापनि कता कता अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ। त्यसै त्यसै अल्छीपनामा वृद्धि हुने, दिमागले काम नगरे जस्तो हुन सक्ने, अलिकति शरीर पनि बोझिलो भए जस्तो हुन सक्ने यस्तो अवस्था तपाईहरूको जीवनमा रहन सक्छ। यी सबै सबै कुराहरूमा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुँदै जानेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्याहरूमा चाहिँ तपाईहरूले यसो विचार विमर्श गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज पनि आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आजकल र मनोरञ्जन आदिमा तपाईहरूले समय दिनुपर्ने अवस्था आउन सक्नेछ। हुन त कार्यक्षेत्रमा केही बाधा अवरोधहरू पनि तपाईहरूमा आइरहन सक्ने खालको समय भए पनि बाधा अवरोधलाई छिचोल्न सक्नुहुन्छ। आज तपाईहरूका लागि अलिकति बलियो समय भएका कारणले गर्दा आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढिरहँदाखेरि पनि राम्रो हुनेछ। आज अपमान तपाईहरूले पूर्ण सहन गर्नुपर्ने अवस्था होइन। कसैले गरिहाले तापनि त्यसलाई समाधान गर्न सक्नुहुन्छ, आफूले चित्त बुझाउन सक्नुहुन्छ र अरूलाई सम्झाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्ने खालको समय पनि रहन्छ। शत्रुहरूको गतिविधिलाई तपाईहरूले बुझ्न सक्नुहुनेछ र त्यसबाट बच्नका लागि केही प्रयास पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। काममा केही बाधा, अवरोध, अप्ठ्यारा स्थितिहरू आइरहँदाखेरि त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सामाजिक र सांस्कृतिक कुनै पनि कार्यक्रमहरूमा तपाईहरू सहभागी बन्नुपर्छ, तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। हाँसखेल र मनोरञ्जनका लागि समय तपाईहरूले निकाल्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै घर परिवारका नजिकैका मित्र व्यक्ति आदिलाई खुसी बनाउन सक्ने खालको समय पनि रहेको छ। आज सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ, छोटो लाभका लागि आफू सक्रिय बनिराख्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत हो। आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि चालेका कदममा तपाईहरू बिस्तारै सफल बन्न सक्नुहुनेछ। आज साँझको समयमा अलि घरिघरि रिस रागमा पनि वृद्धि हुन सक्छ, यसमा कन्ट्रोल गर्नु राम्रो हुनेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा आइरहेका विभिन्न विघ्न बाधा, अप्ठ्यारा स्थिति परिस्थितिहरू हट्दै जान्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू प्रेमी प्रेमिकाका बीचमा मायाको डोरो कसिलो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले पहिलेदेखि चाहिँ लाभ लिने कुनै पनि क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। आफूले चाहिँ आर्थिक स्रोत साधन आदि प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू कृषि क्षेत्रमा खट्ने महानुभावहरूका लागि कुरा गर्दाखेरि पनि राम्रो समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो मित्रवर्ग आदिबाट काम बनाउन सक्ने खालको समय पनि रहेको छ। मित्रवर्ग, आफन्त आदिलाई तपाईहरूले केही खुसी दिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि एक प्रकारले देखिएको छ। आजको दिनमा आफूले चाहिँ जस्तै पारिवारिक कुनै पनि जमघटमा रमाउन सक्ने खालको समय पनि रहेको छ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आज दैनिक कामकाजमा उत्पन्न भइरहेका विविध बाधा, व्यवधान र चुनौती आदिको समाधान गर्न पाउँदा तपाईहरूलाई खुसी मिल्न सक्छ। हजुरहरू जति पनि जस्तै राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, केही चुनौतीहरूको सामना गर्दै हुनुहुन्थ्यो भने ती चुनौतीहरूलाई तपाईहरूले पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। जति पनि हजुरहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। कतै लगानी गर्न चाहने महानुभावहरूका लागि पनि राम्रो समय त हो, तर नयाँ ठाउँ होइन, पुराना ठाउँमा लगानी गर्न सक्नुहुनेछ। भन्नुको मतलब पहिले पहिले आफूले गरेका कामहरूमा लगानी गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा वैदेशिक क्षेत्र तपाईहरुका लागि नराम्रो होइन। प्रवास क्षेत्रमै रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ र छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल रहन्छ। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहुन्छ छात्र छात्रा विद्यार्थी वर्गले भने अझ तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरु सामाजिक क्षेत्रमा वर्चस्व कायम गर्न चाहने महानुभावहरूका लागि राजनीति क्षेत्रमा रहनेहरूलाई नराम्रो समय होइन। खेल क्षेत्रमा पनि राम्रो छ भने कलाकारिता क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान रुद्र, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।